गुड इभिनिङ निरजज्यू, स्वागत छ तपाईँलाई गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेनमा सर।
Thank you.
Sir, 28 तारिक जनवरी 2018 को दिनमा दार्जिलिङमा एउटा विराट ऐतिहासिक जनसभाको आयोजन भएको थियो जीएनएलएफको तर्फबाट। सर, यसमा तपाईँले के भन्नुहुन्छ?
भन्ने कुरा त हामीले त्यो मिटिङमै भनिदियौँ, तर अब जुन हाम्रो एउटा विराट ऐतिहासिक जनसभा सम्पन्न भएको थियो जीएनएलएफ सेन्ट्रल कमिटीको आयोजनामा, त्यो एउटा हामीले जनसभाको रूपमा मात्र नलिएर, एउटा ऐतिहासिक जनसभा मात्र नभएर त्यो चाहिँ हाम्रो दिवंगत नेता अतुल्य श्रीमान सुभाष घिसिङको तृतीय वर्षगाँठको उपलक्ष्यमा एउटा उहाँलाई हाम्रो भावपूर्ण श्रद्धाञ्जली पनि थियो। र जुन त्यो श्रद्धाञ्जली कार्यक्रम र जनसभामा जुन जनसैलाब ओर्लिएर उहाँलाई श्रद्धाञ्जली दिने हाम्रो कार्यक्रमलाई सफल तुल्याइदिनु भयो साधारणभन्दा साधारण गोर्खे जनताले, त्यसको लागि म आफ्नो आन्तरिक हृदयबाट गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको प्रवक्ताको हैसियतमा, मेरो अध्यक्ष मोहन घिसिङको हैसियतमा सम्पूर्ण जनतालाई, जसले हामीले कसैलाई भाडा दिएको थिएनौँ, आफ्नो भाडा लिएर, आफ्नो खाजा बोकेर है, उहाँहरूले आफ्नो माटोको सुरक्षाको निम्ति जातीय अस्मिताको कथा सुन्नुको लागि फेरि पनि यो पहाडमा हरियो झन्डाको प्रज्वल बनोस् र हाम्रो भविष्य हरियो झन्डासँग सुरक्षित छ। कारण यो हरियो झन्डा चाहिँ त्यो झन्डा हो जो आफू हारे तापनि सदैव पहाडलाई विजय गराउने। यो झन्डामाथि विश्वास गरेर जुन उहाँहरू आइदिनु भयो, म मेरो आन्तरिक हृदयबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु।
सर, त्यो जनसभामा निरज जिम्बाज्यूले एउटा स्टेटमेन्ट दिनुभएको थियो कि जीटीएको चाबी जीएनएलएफको हातमा छ सर। यो चाबी चाहिँ के हो सर?
हेर्नुहोस्, जीएनएलएफको हातमा त गोर्खाल्यान्डको चाबी पनि छ। हामी त्यो मार्ग प्रशस्त गरेर हिँडिरहेको छौँ। सुभाष पथमा हिँडेर हामी गोर्खाल्यान्ड फत्ते गर्ने हाम्रो लक्ष्य छ। धेरै बाधाहरू छ, धेरै विघ्नहरू छ, षड्यन्त्रहरू जन्मिन्छ। त्यो षड्यन्त्रहरूलाई पन्छ्याउँदै हामी अगाडि बढिरहेको छौँ। किनभने हामी अब गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको जन्म नै यो माटोको उन्मुक्ति, यो जातिको सुरक्षा, यो सबै कुरोको लागि भएको हो। अन्त मैले त्यो जनसभामा भनेको हो, अहिले अब चारैपट्टि यसको कुरा चल्दैछ कि जीटीएको चाबी चाहिँ हाम्रो हातमा छ। किन छ भन्दैमा हाम्रो अब म त्यो त्यसै त भन्नु भएन नि, त्यसको आधारहरू हुनु पऱ्यो नि। नभए त्यो जताभावी बोल्नु पनि भन्दैन। अब राजनीति एउटा गम्भीर विधा हो र पोलिटिक्स is a responsibility, र नेताहरूको त्यसै लुज टक भएर यहाँ नेताहरूलाई पत्याउनै छोडिसकेको छ। तर यही हो जीटीएको चाबी चाहिँ। जीटीएको चाबी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको हातमा चाहिँ यही हो। यो सुप्रिम कोर्टको केसको अर्डर हो। सुप्रिम कोर्टमा यो मिड 2016मा, 2016को सायद जुलाईतिर हाम्रा विनय तामाङजीले, त्यति बेला उहाँ जीटीए 2का, जीटीए 1का सभासद हुनुहुन्थ्यो। He was an part parcel of GTA and a leader of the Gorkha Janmukti Morcha, Bimal fraction. अब त्यति बेला यो सब भएको थिएन। त्यति बेला उहाँहरूले सुप्रिम कोर्टमा एउटा याचिका दर्ता गर्नुभयो थ्रु पिपी राव। पिपी राव एउटा मानिएको कन्स्टिट्युसनल एक्सपर्ट। त्यो याचिका चाहिँ 688 of 2016 भनेर रिट पिटिसन C 688 of 2016 हो। त्यसमा जीटीएको तर्फबाट Vinay Tamang versus Government of West Bengal हो। सुप्रिम कोर्ट, सर्वोच्च न्यायालयमा गएर उहाँहरूले के भन्नुभयो कि जीटीएमा हस्तक्षेप भयो, जीटीएलाई सुचारू ढङ्गमा पश्चिम बङ्गाल सरकारले काम गर्नु दिएन, हाम्रो जुन एग्रिमेन्ट छ त्यसको ट्रु लेटर एन्ड स्पिरिटमा हामीलाई काम गर्नु दिएन है। अन्त हामीलाई एकदमै सुपरसिड गरिदियो, ट्रान्सफर्ड भएको सब्जेक्टहरूमा पनि हामीलाई काम गर्नु दिएको छैन। अन्त यो चिज चाहिँ हामीलाई चाहिँ अब सेमी अटोनोमस भन्यो, तर अटोनोमीको त कुरै छैन भनेर चाहिँ उनीहरूले सुप्रिम कोर्टमा केस लग्यो। त्यसको केसको सुनवाई हुँदै थियो। त्यसको बिचमा हामी जीएनएलएफ पार्टीलाई फिल भयो कि हाम्रो अलरेडी एउटा मुद्दा सुप्रिम कोर्ट, हाई कोर्टमा छ। हाम्रो हाई कोर्टमा मुद्दा हाम्रो दिवंगत अध्यक्ष श्रीमान सुभाष घिसिङले दर्ता गर्नुभएको थियो कि यो जीटीए नै अनकन्स्टिट्युसनल हो।
जिटिए भन्ने चिज नै असंवैधानिक हो, गैर कानुनी हो। र यसमाथि अलरेडी हाइकोर्टमा सुनवाई हुँदै थियो र कथङ्काल सुप्रिम कोर्टले विनय तामाङको पिटिसनमाथि केही बोलिदिएको खण्डमा त के हामीलाई एफेक्ट हुँदैन? हाम्रो केसलाई एफेक्ट हुँदैन? किनभने हामी त जिटिए चाहँदैनौँ नि त। जिटिए त दार्जिलिङ गोर्खा हिल काउन्सिल भन्दा पनि सानो कुरो, थोत्रे कुरो। एभोल्युसन प्रोसेसमा त अगाडि बढेर जानु पऱ्यो नि। दार्जिलिङ गोर्खा जिल्ला परिषद थियो, त्योभन्दा ठुलो स्पेसल स्टेटसमा कन्स्टिट्युसनल ग्यारेन्टी भएको दार्जिलिङ गोर्खा हिल काउन्सिल आयो। र यो जिटिए भन्ने त न कन्स्टिट्युसनल ग्यारेन्टी छ न के छ, थोत्रे भयो। अन्त त्योभन्दा माथि माथि बढ्दै जानुपर्नेमा आजै डिजिएचसी भन्दा सानो जाँदा चाहिँ हामी हाइकोर्टमा गयौँ। र हाइकोर्टको हाम्रो मुद्दालाई कथङ्काल ड्यामेज हुन्छ कि, हाम्रो इन्ट्रेस्ट स्याबोटाज हुन्छ कि भन्दाखेरि चाहिँ हामीले सुप्रिम कोर्टमा हाम्रो लयरहरू कन्सल्ट गऱ्यौँ। पहिला जुन हाम्रो लयरहरूले जुन सुप्रिम कोर्टमा 94मा केस गरेको थियो, एमएल लाहोटीलाई कन्सल्ट गर्दा उहाँले भन्नुभयो, यस, तपाईँहरूको पक्ष ठिक हो, हामीले इन्टरभेनियस पिटिसन हाल्नुपर्छ, हस्तक्षेप याचिका। We interfered to the main petition and entered through a intervening petition stating that हामी सुप्रिम कोर्टमा गएर हामीले भन्यौँ, अनरेबल कोर्ट, हाम्रो मुद्दा अलरेडी हाइकोर्टमा छ र हाम्रो मुद्दा चाहिँ यो, हामी त जिटिएलाई नै इलिगल भन्दैछौँ र कथङ्काल यस तपाईँको डिसिसनले गर्दा हाम्रो केस चाहिँ ह्याम्पर नहोस् भन्दाखेरि सुप्रिम कोर्टले ए त्यस्तो पनि छ भनेर फेरि आठचोटि हेरिङ भयो, अलमोस्ट एट टाइम्स हेरिङ भयो त्यहाँनिर। र हेरिङ भइसकेपछि चाहिँ सुप्रिम कोर्टको थ्री बेन्च जज, कन्स्टिट्युसनल बेन्च भन्छ, ठुलो बेन्च हो कन्स्टिट्युसनल बेन्च, त्यो पनि chaired by the Chief Justice of India, Jagjit Singh Khehar, उहाँ चाहिँ चिफ जस्टिस स्वयं सिजेआई थियो। सिजेआईले एउटा जजमेन्ट दिनुभयो। जजमेन्टमा के लेखेको छ अब, भेरी इम्पोर्टेन्ट कुरो, चाबी चाहिँ यही हो। जजमेन्टमा सुप्रिम कोर्टले भन्दैछ, "Having given our thoughtful consideration to the factual and legal position as has been noticed herein, we are of the view that in the first instance, the issue pertaining to the constitutional validity of the Gorkhaland Territorial Administration and Memorandum of Agreement dated 18/7/2011 should be determined." भन्नुको तात्पर्य चाहिँ हामीले एउटा शान्ति दिमागले सोचेर फ्याक्चुअल, वास्तविक र कानुनी पोजिसन, कानुनी स्थितिलाई हेर्दाखेरि चाहिँ पहिला चाहिँ हामीले जिटिएको संवैधानिक वैधता चाहिँ यसको माथि चाहिँ हामीले सुनवाई गर्नुपर्छ। That means पहिला चाहिँ सुभाष घिसिङको केसमाथि सुनवाई हुन्छ, यो जिटिए भ्यालिड हो कि इनभ्यालिड हो, यो जिटिए कानुनी हो कि गैर कानुनी हो। त्यसपछि मात्र, ओन्ली देयरआफ्टर, त्यसपछि मात्र the question of implementation of Memorandum of Agreement and Act would arise भन्दैछ। त्यसपछि मात्र विनय तामाङज्यूले हाल्नु भएको मुद्दा, पश्चिम बङ्गाल सरकारले पावर इन्क्रोच गर्यो, सब्जेक्टहरू ट्रान्सफर गरेन है, हेलहेल्चा गर्यो, इन्क्रोच, त्यो चाहिँ सेकेन्डरी कुरा हो। यति भनिसकेपछि सुप्रिम कोर्टको तीन बेन्च जजले थप अझै यो भनेको छ, "We are hopeful and we expect that the High Court, Calcutta High Court, will take up the matters referred as above for adjudication in the right earnest and dispose the same as expeditiously as possible." Supreme कोर्टले भन्दैछ, हामी आशा पनि गर्छौँ, उपेक्षा पनि गर्छौँ कि हामीले हाइकोर्टलाई एउटा अर्डर दिँदैछौँ कि उसले चाँडोभन्दा चाँडो, यथाशीघ्र जिटिए चाहिँ कानुनी हो कि गैर कानुनी हो, कन्स्टिट्युसनल हो कि अनकन्स्टिट्युसनल, यसमाथि विचार गरिदियोस् भनेर भन्दैछ। अन्त के भयो? अब जिटिए त 2-3 दिनको मेहमान हो। हाइकोर्टभन्दा ठुलो, सुप्रिम कोर्टभन्दा त ठुलो त छैन नि त। एउटा हाइकोर्टले भोलिको दिनमा भनिदियो जिटिए गैर कानुनी हो भनेपछि त के भयो? कहाँ उड्यो त्यो बोर्ड, कहाँ गयो? अनि यसै कारण हामी जिटिएमा बस्न चाहेनौँ पनि, चाहँदैनौँ पनि। किनभने अफर त आएको नि त, नाम त अनाउन्स भएको हो नि त, हाम्रो प्रेसिडेन्टको नाम। अन्त हामी त्यस्तो थोत्रे असंवैधानिक व्यवस्थामा हामी बस्दैनौँ।
र त्यहाँ बस्नेहरूले पनि ठुल्ठुलो कुरा नगरे पनि हुन्छ साथीभाइहरूले, किनभने सुप्रिम कोर्टभन्दा ठुलो छैन। भोलिको दिनमा कथङ्गार हामी गएर हाइकोर्टमा फेरि ढकढकायौँ। अब अहिले अर्कै प्रोसेस चल्दैछ, process of dialogue, restoration of peace, हामीले नै इनिसिएट गरेको, फेरि हामीले नै कुल्चे गरेर फेरि हाइकोर्ट जानु मिलेन। तर यो जिटिए चाहिँ अब पहाडमा कुनै स्थितिमा हामी लागू गर्नु दिँदैनौँ।
सर, जनताको नजरमा जीएनएलएफले फेरि म्यान्डेट पाएको जस्तो छ। यदि जीएनएलएफले त्यस्तै म्यान्डेट पायो भने फ्युचरमा गएर जीएनएलएफले फेरि गोर्खाल्यान्डको एउटा एजिटेसनलाई अगाडि बढाएर लिएर जानेछ, अन्यथा उहाँहरू एउटा सानो डेभलपमेन्ट कमिटीमै बस्नेछ र विकास गर्नेछ?
हेर्नुहोस्, त्यो यसको एउटा सपोर्ट एउटा वर्ड छ। अब म्यान्डेट, मेरो लागि म्यान्डेट र सपोर्ट अलग अलग कुरो हो, किनभने म त्यसरी इन्टरप्रेट गर्छु। हामीलाई अहिले सपोर्ट हाम्रो बढ्दैछ। म्यान्डेट भनेको पोलिटिकल डेफिनेसन अर्कै छ। अब एउटा चुनावी प्रतिक्रियामा गएपछि जुन हामीले भोट पाएर आउँछ, त्यसलाई चाहिँ पोलिटिकल म्यान्डेट भन्छ। तर यो समर्थन जो ओर्लिँदैछ, जुन जनसैलाब आउँदैछ, त्यो हाम्रो सपोर्ट हो। भोलिको दिनमा कुनै पनि व्यवस्थामा गएर इलेक्सन लड्यो भने त्यो म्यान्डेट हुन्छ, त्यसलाई टेक्निकली काउन्ट हुन्छ। तर हाम्रो सपोर्ट बेस एकदमै बढेर गएको छ। र तपाईँले सोध्नुहुँदैछ जीएनएलएफ पार्टीले गोर्खाल्यान्डको लागि आन्दोलन गर्छ? It's so surprising, कहिले हामीले गरेको छैनौँ। दार्जिलिङ गोर्खा हिल काउन्सिलदेखि लिएर सिक्स सेड्युलसम्म, सिक्स सेड्युलदेखि लिएर अब जति पनि अगाडिको कार्यक्रम हुन्छ, it is in the road map to Gorkhaland. यो गोर्खाल्यान्डलाई फेसिलिटेट गर्नेहरू व्यवस्थाहरू हो। गोर्खा हिल काउन्सिल हामीले लिनु बाध्य थियो त्यति बेला 88मा राजीव गान्धीको आह्वानमा, in the best of national interest हामीले गोर्खा हिल काउन्सिल लियौँ, हामीले चलाएर देखाइदियौँ। एक्सपेरिमेन्टल बेसिसमा लिएको चिजलाई हामीले एकदमै सुचारू सुनियोजित ढङ्गमा एकदमै राम्ररी चलाएर हामीले सर्टिफिकेट ल्यायौँ कि गोर्खाहरूले पनि आफ्नै स्वायत्त शासन चलाउनु सक्छ, हामी सक्षम छौँ, हाम्रो आफ्नै एउटा सेक्रेटेरिएट बनाएर। त्योभन्दा अगाडि गोर्खाहरू के थियो? के थियो? केही त थिएन। गाउँ खाने कथा खेल्ने मान्छेहरू हामी, आफ्नो केही थिएन नि हाम्रो। हामीले आफ्नो एउटा स्वायत्त शासन चलाएर हामीले प्रमाण गरिदियौँ। त्यो पछि हाम्रो पद उन्नति भएर अब एउटा छैटौँ अनुसूची जस्तो ग्रान्ट भएको थियो, त्यसमा दुश्मनी लाग्यो। हामी जहिले पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको कुरा सोध्नुहुन्छ भने हाम्रो झन्डामै हाम्रो पार्टीको मेनिफेस्टो पाउनुहुन्छ। तीनवटा तारा तपाईँले देख्नु भएको छ, त्यो तीनवटा लक्ष्य हो, मैले तपाईँलाई बताउनु पर्दैन, बारम्बार मैले बताएको छु। सो यही हो।
सर, हाम्रो दिल्लीका अञ्जली शर्मा भुजेलज्यूले, जीएसएसका नेसनल स्पोक्सपर्सनज्यूले, उहाँले जीएनएलएफलाई एलिगेसन्सहरू लगाउनु भएको छ, यसको विषयमा तपाईँले के भन्नुहुन्छ?
म यसको विषयमा केही टिका टिप्पणी गर्नु चाहदिनँ। हाम्रो लागि Anjali Sharma Bhujel is political non entity. उहाँको त्यो सिग्निफिकेन्स, उहाँको त्यो एन्टिटी, लिगल एन्टिटी, त्यो हामी मान्दैनौँ। त्यो जीएसएस भन्ने कुनै रेजिस्टर्ड बडी पनि होइन, पोलिटिकल अर्गनाइजेसन पनि होइन। उहाँहरू एउटा एनजिओ जस्तै एउटा गोर्खाल्यान्डको लागि काम गरिरहेको छ र त्यसको उयोले के भन्छ, कसैले के भन्छ, त्यसमा टिका टिप्पणी गरिरह्यो भने GNLF party would demean itself. र त्यो बिचरा अञ्जली बहिनी बिचरा उनीहरूले के के लेख्यो, कहाँ कहाँ लेख्यो, त्यस्तो त हजारौँले लेख्छ, त्यस्तोमा हाम्रो टिका टिप्पणी छैन।
सर, पहाडमा जीएनएलएफ र अदर्स पार्टीहरूले मात्रै उहाँले जनसभा गर्नु पाउने है, तर अरू कति राजनैतिक पार्टीहरू छन् पहाडमा है, यो पहाडमा उहाँहरूले चाहिँ जनसभा गर्नु नपाउने, उहाँहरूको अब फाउन्डेसन डे मनाउनु नपाउने, उहाँहरू सिलगढीमा आएर फाउन्डेसन डे मनाउनु पर्ने। सर, यो विषयमा तपाईँले के भन्नुहुन्छ?
हेर्नुहोस्, म त प्रशासनको मान्छे होइन, म त डिएम होइन, म त एसडिओ पनि होइन, म त एसपी पनि होइन। अब यो प्रशासनिक कुराहरू हो, उहाँहरूले किन पाएन, कसो पाएन, त्यो त उहाँहरूलाई नै थाहा छ। हामीले पाइराखेको छौँ, अब त्यो it's good, किनभने हामी गणतन्त्रमा विश्वास गर्छौँ, हामी डेमोक्रेसीमा विश्वास गर्छौँ। हाम्रो कार्यप्रणाली पनि त्यस्तै छ। हाम्रो यत्रो ठुलो प्रोग्राम भयो, कुनै अप्रिय घटना भएन।
है। यो सब चिज अब हेरेर हामीले पर्मिसन पायो। अरूले किन पाएन, त्यसमा म टिका टिप्पणी गर्नु सक्दिनँ। उहाँहरूको अब कुरो हो त्यो। उहाँहरूले जसले पाएन, जसले फाउन्ड, अब अल इन्डिया पार्टीहरूले, अल इन्डियाको नाम पनि अल इन्डिया पार्टिजहरू छ। अन्त पहिला उहाँहरूको अध्यक्षले भनेको थियो, दार्जिलिङको त्यो कुकुरको मुख जस्तो तिनवटा, हामी लिमिटेड हुँदैनौँ है। अब ठुल्ठुलो, अब उहाँले राँचीमा गर्दा पनि हुन्छ, आगरामा गर्दा पनि हुन्छ, तल पन्डिचेरी, अल इन्डिया लेभलको पार्टीले जहाँ गर्दा पनि हुन्छ। र अब दार्जिलिङमा दिएन त उहाँहरूको डरलाग्दो डरलाग्दो अधिवक्ताहरू छ। अब कानुनी रूपमा सोध्नु पर्यो, अब के छ कसो छ। अब हामीले पायो, हामीले पाइराखेको छौँ।
सर, हाम्रो पहाडको रेस्पेक्टेड अब लिडर्सहरू हुनुहुन्छ है, कतिपय लिडर्सहरूले भन्नुहुन्छ कि GNLF चाहिँ एउटा स्टेट गभर्मेन्ट फन्डेड पार्टी हो र GNLF को जुन चाहिँ जनसभा भएको थियो है 28मा, त्यो पनि स्टेट गभर्मेन्टले नै फन्ड गरेको जनसभा थियो। यो विषयमा तपाईँले के भन्नुहुन्छ?
म के भन्नु चाहन्छु भने, those who live in glass houses should not throw stones at those who live in stone houses है। हाम्रो पार्टीको कार्यक्रम चाहिँ हाम्रो साधारणभन्दा साधारण जनताको कन्ट्रिब्युसनले भएको, हाम्रो पार्टीको निस्वार्थ, सन्दकफूदेखि लिएर सिङ्लासम्म, बदमतामदेखि लिएर बरबटेसम्म, हाम्रो जुन लोदोमादेखि लिएर पानीघट्टासम्म जुन हाम्रो एउटा निस्वार्थ, आत्मा स्वाभिमानी हरियो झन्डा प्रेमी जनता छ, सुभाष प्रेमी जनता छ, उहाँहरूको कन्ट्रिब्युसनले है, उहाँहरूको देनले, दानले गरेको हाम्रो कार्यक्रम हो। हामी स्टेट स्पोन्सर्ड भन्ने त अब उनीहरू स्टेट स्पोन्सर्ड हो त, एपरेन्ट छ त। अन्त उहाँहरूको अध्यक्ष TMC को पार्टीको क्यान्डिडेटबाट लडेको हो। उहाँहरूको अध्यक्ष उठ्दाखेरि TMC पार्टीले क्यान्डिडेट नदिएको। उहाँहरूको बोनहोमी यस्तो थियो कि घरमा आएर चिया बनाउने, उहाँ गएर तल गएर रसगुल्ला खाने। आमाम, सबै कुरो त एपरेन्ट छ त। अन्त अस्ति भर्खरसम्म हिल के अरे नर्थ बेङ्गल डेभलपमेन्ट काउन्सिलको भाइस चेयरम्यान भएर बसेको होइन। अन्त गोर्खाल्यान्ड आन्दोलनको लागि सबै एमएलएहरूले रिजाइन गर्दाखेरि उहाँ त अब है, अब के छ के भन्नु, अब आफ्नो जिउमा भैँसी हिँडेको देख्दैन, अरूको जिउमा जुम्रा हिँड्ने देख्ने मान्छेहरूलाई अब उनीहरूले चिच्याउँछ कराउँछ बिचराहरूको। अब त्यो अब बानी नै त्यस्तो हो। त्यो एउटा विरोध गर्ने, अब उहाँ मिटिङ गर्नु दिएन भन्छ। अन्त 2011मा आफ्नै दाजुले मिटिङ गर्छु भन्दा ऊ त पार्टीमा 3 नम्बर थियो, जसले यो स्टेटमेन्ट दियो ऊ पार्टीमा 3 नम्बर थियो, त्यो राष्ट्रिय, त्यो उनीहरूको पार्टीको अध्यक्ष त 2 नम्बर थियो, प्रवक्ता थियो। अन्त मदन तामाङज्यूले मिटिङ गर्छु भनेर नदिँदा त ब्रड डे लाइटमा एउटा डरलाग्दो पोलिटिकल मर्डर भएको। अन्त खै उनीहरू they were part and parcel of that, जहाँ मदन तामाङलाई मिटिङ गर्नु। आज किन स्टेट गभर्मेन्टलाई दोषाउँदैछ, आज किन GNLFलाई दोषाउँदैछ? अन्त यो सब छोड्नुपर्छ। They should rise above politics. यत्रो यत्रो डिग्री लिएर केश सेतै भइसकेको मान्छेहरू छ। केश सेतै भएको मान्छेहरू त अब उहिलेको जमानामा त ऋषि मुनिहरू त अब सेतो किन हुन्थ्यो? केही दिएर, केही लिएर, कन्ट्रिब्युट गरेर, गम्भीर चिन्तन मनन गरेर। अहिले त किन फुलेको फुलेको के त्यो पनि थाहा, फुलिनु पऱ्यो नि केश। जातिलाई केही कन्ट्रिब्युट गरेर फुल्ले भने पो विरोध मात्र गरेर केश फुलाइसकेको छ, बुद्धि भन्ने केही पनि छैन, अरूलाई फुच्चा भनिहिँड्छ है, अरूलाई फुच्चा भन्छ, फुच्चा भाइहरू भन्छ, फुच्चा प्रेसिडेन्टहरू भन्छ। अन्त तिमी त थुच्चा भएर त लुच्चा खालि भयो नि त, केही काम गर्यौ, के उपलब्धि छ तिम्रो? जहीँ पनि विरोध गर्नु, GTA थपाउने पनि यिनीहरू हो पहिला। विमल गुरुङलाई त के दोष दिनु बिचरा, उसले त भन्यो, he trusted the intellectuals. Intellectual भएर स्ट्यान्डिङ कमिटीमा फाइल चेपेर, सुटकेस चेपेर ठुल्ठुलो बोल्ने यिनीहरू हो। यिनीहरूकै उपज त हो आज विमल गुरुङले भोग्तिरहेको छ बिचरा जङ्गल, यिनीहरूकै कुरा सुन्दा त हो। आज यिनीहरू टर्नकोट भएर शुद्ध कन्भिनियन्ट बाटोमा छ। डेमोक्रेसी, डेमोक्रेसी, डेमोक्रेसी भन्छ, नपक्रेको भन्नु। यस्तोहरूको कुरा नगर्नु, अरू राम्रो प्रोग्रेसिभ क्वेसनहरू गर्नुहोस्। अञ्जलीको क्वेसन गरेर यस्तो अब प्रोग्रेसिभ तपाईँहरूले पनि, रिपोर्टरहरूले पनि एउटा रेस्पोन्सिबल कुराहरू सोध्नुपर्छ। यो त टाइम वेस्ट भयो नि, कुनी केले के भन्यो, कुनी केले के गर्दैछ। These people mean nothing to us. GNLF पार्टीको लागि केही पनि होइन यिनीहरू। यिनीहरू केवल करियर क्रिटिक हो, पेपर टाइगरहरू हो, भाषण राम्रो छाड्छ, कथनी खालि हो, करनी केही पनि छैन। लाइमलाइट पाउनुको लागि के के भन्छ भन्छ, के के बोल्छ बोल्छ, के के लेख्छ लेख्छ। यो ओन्ली फेसबुक टाइगर्स, फेसबुक क्विनहरू हो। सोसियल मिडियामा क्विन भयो, वास्तविकमा केही छैन, ग्राउन्ड जिरोमा केही छैन। है, के गर्यो त? केही त गर्यो, कन्ट्रिब्युसन छैन नि त जातिको लागि।
हजुर, प्लिज।
सर, गोरानिमो प्रेसिडेन्ट दावा पाख्रिनज्यूले भन्नुभएको छ।
अब फेरि तपाईँले त्यही सोध्नुहुन्छ
होइन सर, यो सुन्नुहोस् न मेरो कुरा। गोरानिमो प्रेसिडेन्ट दावा पाख्रिनज्यूले भन्नुभएको छ, सिक्स्थ सेड्युल चाहिँ पहाडमा इम्प्लिमेन्ट गर्नु हुँदैन। यो सिक्स्थ सेड्युल चाहिँ एउटा राज्यभित्रको व्यवस्था हो। यो विषयमा तपाईँले के भन्नुहुन्छ?
हेर्नुहोस्, दावा पाख्रिन चाहिँ एक मारुति पनि जनता छैन उसको। एक मारुतिमा अट्ने पाँच छजना जनता लिएर हाम्रै पार्टीमा थियो। हाम्रो पार्टीमा अध्यक्ष श्रीमान सुभाष घिसिङले यो चाल पायो उसको षड्यन्त्रहरू, पार्टीभित्रै बसेर सिक्स्थ सेड्युलको विरोधमा यो षड्यन्त्र गर्नेहरू हो यिनीहरू। अन्त दावा पाख्रिनलाई त पस्नै दिन्थेन, भेट्नै दिँदैन। अन्त ऊ छोडेर गोरानिमो के के पार्टीहरू खोलिरह्यो। उयो छैटौँ अहिले म भिडियोजहरू देखाइदिन सक्छु तपाईँलाई, आर्काइभ्सबाट भिडियोज निकालेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा कालिम्पोङको ब्रान्च प्रेसिडेन्ट हुँदा गोर्खा सिक्स्थ सेड्युल चाहिँ फिटेस्ट हो, स्टेट विदिन स्टेट हो, यो बिना हामी कहीँ पनि पुग्दैनौँ, यो सिँढी हो, स्टेट विदिन स्टेट हो, कन्स्टिट्युसनल ग्यारेन्टी भएको भन्ने यही मान्छेहरू हो। अब अहिले उसले गएर विरोध, उसले विरोध गर्यो भने पनि हामीलाई मतलब छैन, उसले अपोज गर्दा पनि हामीलाई मतलब छैन, उसले समर्थन गर्दा पनि के हुने होइन, विरोध गर्दा पनि के हुने। अब उसको जनाधारै नभएको पार्टीको मान्छे हो। अन्त राम्रो कुरोको जहिले पनि यिनीहरूले विरोध गर्छ, किनभने सिक्स्थ सेड्युल भयो भने चाहिँ गोर्खा जातिलाई फाइदा हुँदैन भन्ने मान्छेलाई चाहिँ, उसलाई चाहिँ फाइदा हुँदैन, जातिलाई चाहिँ फाइदा हुन्छ। उसको पोलिटिकल करियर तुरिन्छ। पार्टीको नाम पनि गोर्खाल्यान्ड नवनिर्माण कुनि के छ, अब त्यो बिचरा सिक्स्थ सेड्युल भयो भने त गोर्खाल्यान्ड नवनिर्माण त कहाँ पुग्छ त, मान्छे नभएको पार्टी हो। र यस्तो हेर्नुहोस्, अब दावा पाख्रिनज्यूले के भन्छ के गर्छ हामीलाई मतलब छैन। गोरा मोमो पार्टीले के, किनभने Parliamentary Standing Committee on Home Affairsले जो सिक्स्थ सेड्युलमाथि एउटा रिपोर्ट बुझाएको छ, त्यहाँनिर भारतभरिको 31 जना एमपिजहरूले, जसमा 11 जना लोकसभाको छ, 20 जना चाहिँ राज्यसभाको छ, जसमा एलके आडवाणी, सुषमा स्वराज, राजेश पाइलट, सुश्री ममता ब्यानर्जी जस्तो दिग्गजहरू थिए त्यो कमिटीको मेम्बर्सहरू। उनीहरूले भन्दैछ, सुषमा स्वराज एज अ चेयरपर्सनले भन्दैछ, "This is the suitable political solution for Darjeeling Hills and this bill may be pass" भनिसकेपछि किन पास हुँदैन? छैटौँ अनुसूचीमा के नराम्रो छ? उसले भन्दैछ स्टेटभित्रको व्यवस्था हो। उसलाई त्यो दावा पाख्रिनलाई थाहा छैन यसमा लेजिस्लेटिभ पावर छ भनेर? हामीलाई स्टेटसँग मतलब छैन, हामीलाई स्टेट लेजिस्लेचरसँग मतलब छैन, विधानसभासँग मतलब छैन, किनभने हाम्रो आफ्नै ल मेकिङ पावर्स छ यहाँनिर, ल मेकिङ पावर्स। हामीलाई स्टेट गभर्नेन्ससँग मतलब छैन। We'll have our own governor. हाम्रो गभर्नरलाई पावर दिएको छ स्टेट एसेम्ब्लीको पावरहरू। र यो सब धेरै कुरोहरू छ। अब यिनीहरूपट्टि गयो भने चाहिँ हामी त्यसै नै डिडी ड्याडी हुन्छ। यिनीहरूपट्टि हामी लागेपछि चाहिँ हाम्रो टाइम वेस्ट गरिदिन्छ यिनीहरूले। आफ्नो पोलिटिकल करियर त छँदै छैन, भाषण छाट्नु पाए यिनीहरूलाई भइहाल्यो, एउटा सेमिनारमा बोल्नु पायो र फर्स्ट सिटमा बस्नु पायो भइहाल्यो। र काइन्डली यस्तो फेरि क्वेसनहरू नगर, राम्रो कुरो गरौँ।
राइट सर, मेरो एउटा क्वेसन छ सर है। 28मा जुन चाहिँ जिएनएलएफले एउटा विराट जनसभा आयोजन गरेको थियो है दार्जिलिङमा मोटर स्ट्यान्डमा, जनतालाई के लाग्छ कि यो चाहिँ एउटा बल प्रदर्शन गर्ने एउटा जनसभा थियो र फेरि हामीले न्युज पेपरमा पढ्यौँ है that Morcha plans a counter rally very soon. What do you want to say about this?
हेर्नुहोस्, what the Gorkha Janmukti Morcha says, that is not our concern. Gorkha जनमुक्ति मोर्चाको के छ, गोर्खा जनमुक्ति मोर्चाले यसरी नै टाइम वेस्ट गराइरहन्छ। हामीले एउटा जनसभा गऱ्यौँ, त्यसलाई सुपरसिड गर्नु, त्यसलाई विफल गराउनु, फेरि अर्को ठुलो जनसभा गर्ने। कि गोर्खा जनमुक्ति मोर्चाले यदि जनसभा खालि गर्ने, हामीलाई कम्पिट खालि गर्ने गर्छ भने त गरोस् न, कि राम्रो काम गरोस्, ठुलो काम गरोस्, जनहितको काम गरोस्। जुन जनसभा ल्याएर भन्ने कुरो त अहिले त मिडिया मार्फत भनिहाल्नु सक्नुहुन्छ। के बल प्रदर्शन गरेर आफू आफू सिङ जोजाएर के देखाउनु खोजेको उहाँहरूले? अब उहाँहरूले हामीले बल प्रदर्शन गरे, फेरि उसले देखाउनु, के देखाउनु हो? राम्रो काम गर्नुहोस्। हामी तपाईँहरूसँग कम्पिटिसनमा छैनौँ, हामी मुद्दाको कम्पिटिसनमा छौँ। हामी त दिल्लीतिर हेरेर राजनीति गर्छौँ, कलकत्ता फर्केर राजनीति गर्छौँ। आफ्नै दाजुभाइमा फर्केर के राजनीति गर्नुभएको देखाउनुहुन्छ भने कलकत्तामा गएर गर्नुहोस्, दिल्लीमुखी प्रोग्राम गर्नुहोस्। हामीले के देखाउने?
सर, मेरो एउटा अन्तिम प्रश्न छ। अब जिएनएलएफको पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ कतातिर हो सर?
हेर्नुहोस्, यो त एउटा डरलाग्दो क्वेसन गर्नुभयो, पर्मानेन्ट पोलिटिकल सल्युसन, जीएनएलएफको पर्मानेन्ट पोलिटिकल सल्युसन या गोर्खा जातिको पर्मानेन्ट पोलिटिकल सल्युसन त केवल छुट्टै राज्य हो, गोर्खाल्यान्ड हो। तर अब अहिले हामीले देख्यौँ, अस्ति पनि लेफ्टिनेन्ट जेनरल शक्ति गुरुङ आउनु भएको थियो। लेफ्टिनेन्ट जेनरल शक्ति गुरुङ अहिले कोअर्डिनेटर हुनुहुन्छ होला नेसनल कमिटी अन गोर्खाल्यान्ड, एउटा एपेक्स बडी बनेको छ गोर्खाजहरूको। र डाक्टर शक्ति गुरुङ साहबले पनि क्याटेगोरिकली भन्नुभएको छ जिटिडिएसमा कि गोर्खाल्यान्ड सबैको महत्त्वाकांक्षा गोर्खाल्यान्ड हो, तर गोर्खाल्यान्ड बनाउने अहिले स्थिति परिस्थिति त्यो छैन है। अहिलेको कन्टेक्समा गोर्खाल्यान्ड भइहाल्ने स्थिति हामी छैनौँ, तर यसको लागि अलिक समय लाग्नेछ। In the meantime, जबसम्म गोर्खाल्यान्ड अचिभ हुँदैन, हामी त एउटा स्ट्रङ कन्स्टिट्युसनल ग्यारेन्टी भएको एउटा व्यवस्था चाहन्छौँ है। त्यो छैटौँ अनुसूचीको रूपमा हामीमा छ। सुप्रिम कोर्टमा पनि हामी गएको 94मा सुप्रिम कोर्टमा पनि एउटा रिट पिटिसन आपाले हाल्नुभएको थियो regarding the legal status of this land। त्यति बेला सुप्रिम कोर्टले "Yes, this is a political issue" भनेर भनेको छ। तिनचोटि भनेको छ, "Yes, this is a political issue, this is a political issue, this is a political issue." दार्जिलिङको भूभागको म्याटर, कालिम्पोङको भूभागको म्याटर चाहिँ जो हामीले एडमिट गरेको थियो, त्यसलाई सुप्रिम कोर्टले पनि मान्यो। पिटिसनर सुभाष घिसिङले भन्ने कुराहरू सत्य हो, तर यो पोलिटिकल म्याटर हो, कोर्टको जुरिस्डिक्सन छैन। कोर्टको जुरिस्डिक्सन, कोर्टले हस्तक्षेप गर्नु सक्दैन। यसलाई पोलिटिकली सल्भ गर्नुपर्छ। र आज हामी चाहिँ पोलिटिकल म्याटरको लागि हामी आएको छौँ, पोलिटिकली सल्भ गर्नु। र यो पोलिटिकल सल्युसन चाहिँ एकदमै ओखती हुन्छ, मैले भनेको छु। र छैटौँ अनुसूचीभन्दा ठुलो व्यवस्था कसै हाम्रो साथीहरूकोमा अहिले यो ठुल्ठुलो कुरा गर्नेहरू, सोसियल मिडियामा बोल्नेहरू, यो भएन, त्यो भएन, हाम्रो भएन त तिम्रो के छ लु बताउ न त। गोर्खाल्यान्ड हुँदैन, त्यो नढाँट। तिमीहरू बारम्बार गोर्खाल्यान्डको नाममा रोटी सेक्ने काम नगर। त्यो दावा दाजु होस्, प्रताप खातीजी नै होस्, जीएसएसको साथीभाइहरू नै होस् है, गोर्खा जनमुक्ति मोर्चाको साथीभाइ, म हात जोडेर उहाँलाई निवेदन गर्छु, गोर्खाल्यान्ड शब्दलाई डिमिन नगर्ने, गोर्खाल्यान्ड शब्दलाई बेगिङ बोल नबनाउने, तपाईँहरूकोमा के छ बताउने, फर्मुला के छ, गोर्खाल्यान्ड पुग्ने बाटो बनाउने, फेसिलिटेट गर्ने। हाम्रोमा छैटौँ अनुसूची छ, हाम्रोभन्दा तपाईँकोमा ठुलो मुद्दा छ, ठुलो चिज छ भने हामी तपाईँहरूलाई बाटो छोडिदिन्छौँ। हामी जबरजस्ती गर्ने पार्टी होइन। आप्पा सुभाष घिसिङले पनि 2007देखि लिएर आफ्नो अन्तिम साससम्म पनि यिनीहरूले कतै ठुलो चिज ल्याउँछ कि भनेर बाटो छाडिदिए। हामी त्यस्तो पार्टी हो, किनभने हामी पार्टी जित्दै गर्दा जातिले पनि जित्नुपर्छ, पार्टीले जित्दै गर्दा माटोले पनि जित्नुपर्छ भन्ने पार्टी हो। हाम्रो पार्टी खालि जितोस् भन्ने हामी त्यस्तो महत्त्वाकांक्षा राख्दैनौँ। यो पहाडले जित्नुपर्छ र हाम्रो छैटौँ अनुसूचीभन्दा तपाईँहरूको ठुलो चिज छ भने हामी वेलकम गर्छौँ, तपाईँहरूलाई साथ दिन्छौँ। तर सानो चिज ल्यायो भने चाहिँ योपालि चाहिँ डरलाग्दो विरोध हुन्छ। र जति पनि षड्यन्त्रकारीहरू छ, अहिले देखा पर्दैछ नि, घरभित्रको षड्यन्त्रकारीहरू, यिनीहरूलाई हाम्रो निवेदन छ, बाटोमा आऊ। किनभने आप्पा सुभाष घिसिङले भन्नुभएको छ, एउटा भाषणमा भन्नुभएको छ, कथङ्काल मैले भुलेर, मैले चुकेर यो माटोलाई, यो जातिलाई माया गर्ने मान्छेलाई मैले पुरस्कार दिनु सकिनँ भने पनि केही छैन, तिमीहरूलाई महाकाल बाबा र सिङचेल देवीले पुरस्कार दिनेछ। तर कतङ्काल फेरि यो माटोको विरोध गर्ने, यो जातिको विरोध गर्नेलाई मैले दण्ड दिनु नसके तापनि यो महाकाल बाबा र सिङचेल देवीले तिमीहरूलाई दण्ड दिनेछ। यिनीहरू महाकाल बाबा र सिङचेल देवीसँग डराउनुपर्छ।
Thank you sir, तपाईँले गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेनलाई समय दिएकोमा।
Thank you.